समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
अस्ट्रेलियामा नेपाली विद्यार्थीका समस्याहरू र समुदायका सङ्घ संस्थाप्रतिका अपेक्षाहरू दिनानुदिन बढ्दो छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको चुनाव नजिकैले गर्दा एनआरएनएले के गर्छ विद्यार्थीका लागि, नव आगन्तुक युवा युवतीका लागि के गर्छ यसले भन्ने खालका प्रश्न र जनगुनासो पनि बढ्दो देखिन्छ। गैर आवासीय नेपाली सङ्घको चुनावमा जो युवा प्रतिनिधिहरू हुनेछन्, युथ कोअर्डिनेटरहरू हुनेछन्, उनीहरूको भूमिका यस्तै विद्यार्थीहरूको आवाज र युवा युवतीका आवाजलाई संस्थामा समेटेर समन्वय गर्दै अगाडि लानु पनि रहन्छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको यही निर्वाचनबाट एनएसडब्ल्यू युथ कोअर्डिनेटरमा आफ्नो उम्मेदवारी दिनुभएका विधान पाण्डे आज हामीसँग कार्यक्रम नेपाल टकमा हुनुहुन्छ र उहाँको भिजन सँगसँगै युवाहरूका यी आवाजहरूलाई कसरी समेट्न सकिन्छ उहाँले त्यसको एउटा रोड म्याप पनि सायद आज हामी बीच प्रस्तुत गर्नुहुनेछ। आउनुहोस्, स्वागत गरौँ विधान पाण्डेलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद मदनजी, आज मलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा तपाईँ लगायत तपाईँको सबै टिमलाई म भेरी भेरी थ्याङ्कफुल छु।
गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको यही जुलाई 6 मा सम्पन्न हुन गइरहेको निर्वाचनबाट एनएसडब्ल्यू एससीसी युथ कोअर्डिनेटरमा तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ।
हजुर,
यो पदको महत्त्व के हो अथवा के हो यो पदको भूमिका, के गर्छ यसले?
हजुर हजुर। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अब म एनआरएनमा अलिकति नयाँ हो है। म अब यो एनआरएनको लजहरू, तपाईँको यसको इन्टरटेनिङ बडिजहरूदेखि लिएर यसको कन्स्टिट्युसन होल अध्ययन गर्ने म अहिले क्रममा छु है। अब भन्दै गर्दाखेरि तपाईँको म एनआरएनएमा भित्र नभए पनि बाहिरबाट मैले गर्नुपर्ने सपोर्टहरू मैले धेरै वर्षदेखि गर्दै आइरहेकै हो डाइरेक्टली।
संस्थाको अभियानलाई बुझेरै संस्थामा आबद्ध हुने निर्णय गर्नुभएको छ नि त, होइन?
हजुर, एब्सोल्युटली एब्सोल्युटली हजुर।
हजुर।
कम्प्लिट मैले बुझिसकेको नभए पनि म बुझ्ने क्रममा छु। तर तपाईँको अब 4-5 वर्षदेखि चाहिँ म मेम्बरै हो है। मैले अब डाइरेक्टली हुन्छ इन्डाइरेक्टली तपाईँको प्रोग्राम्सहरूमा पार्टिसिपेट पनि गर्दै आएको हो, आफूले गर्नु सक्ने हदसम्म तपाईँको होइन।
हजुर
अब यसै बिचमा अब एनआरएनमा डाइरेक्टली नभए पनि, एनआरएनएमा डिरेक्टली नभए पनि तपाईँको अब अरू अर्गनाइजेसन्सहरू तपाईँको अस्ट्रेलियामा धेरै छन् होइन, त्यहाँनिर पनि अब सानोतिनो कन्ट्रिब्युसन्सहरू गर्दै आइरहेको हो होइन।
हजुर
म लास्ट मेनी इयर्सदेखि म रोट्र्याक्ट क्लबमा पनि म मेम्बर भएर धेरै भोलिन्टियरिङ कामहरू गरेँ। म लास्ट 2 इयर्सदेखि म तपाईँको रोटरीमा पनि म इन्भल्भ छु होइन, सानोतिनो गर्नु सक्ने मैले कन्ट्रिब्युसन्सहरू गरिरहेकै छु।
हजुर
अनि लास्टमा तपाईँको केही वर्ष अगाडि तपाईँको हाम्रो नेपालमा चाहिँ त्यो एकदम नराम्रो अर्थक्वेक जाँदाखेरि होइन, हामीले एउटा प्रोग्राम म र मेरो धेरै साथीहरू मिलेर एउटा प्रोग्राम अर्गनाइज गरेको थियौँ। त्यहाँबाट उठेको एउटा फन्ड हामीले लगभग नेपाली 5 लाख रुपियाँ चाहिँ धुर्मुस सुन्तलीलाई हामीले ह्यान्डओभर पनि गऱ्यौँ है। अब यस्तै कुराहरू गर्ने क्रममा तपाईँको अब अलिकति अब आफूले टाइम दिनु सक्ने अवस्था आइपरेको भएर होइन, अब यसलाई नेक्स्ट लेभलमा गएर अलिकति एनआरएनएको तपाईँको ब्यानर अन्डरमा बसेर चाहिँ केही गर्नु सकिन्छ कि, धेरै होस् या थोरै होस्, जति सकिन्छ आफूले सकेसम्म त्यो केही कन्ट्रिब्युट गरौँ होइन, कम्युनिटीबाट सधैँ लिइयो, अब केही कम्युनिटीलाई ब्याक दिनु सकिन्छ कि भन्ने आशले म अब तपाईँको भित्र आउने कोसिस गरिरहेको हो।
हजुर, प्रवेश गर्ने कोसिसमा हुनुहुन्छ।
हजुर, कोसिसमा छु।
तर मेरो प्रश्न यावत त्यही नै छ, जुन युथ कोअर्डिनेटर NSW youth कोअर्डिनेटरको भूमिकामा तपाईँ उठ्दै हुनुहुन्छ, त्यो पदले के गर्छ, के हो त्यसको भूमिका?
हजुर हजुर हजुर, करेक्ट, हजुर हजुर, Absolutely absolutely. अब हेर्नुहोस्, अब यो हामीले जेनरल एज एनआरएनएको कुरा गऱ्यौँ है। अब त्यसमा तपाईँको अब एनआरएनए तपाईँको 2005देखि, एनआरएन 2003बाट सुरु भए पनि एनआरएनए 2005बाट सुरु भयो, तर यो लास्ट 10 इयर्सदेखि मात्रै हामीसँग चाहिँ यो युथ फोरमको यो तपाईँको डिफ्रेन्ट उयो आएको छ होइन।
हजुर।
अब यसको मोटो के थियो सुरुमा भन्दा पनि है, अब डिफ्रेन्ट मोटोले एनआरएनए सुरु भयो, एनआरएन सुरु भयो होइन, उसको भिजन्सहरू, उसको एम्बिसन्सहरू डिफ्रेन्ट थियो होइन।
हजुर।
कति धेरैलाई चित्त बुझ्छ होइन, कति धेरैलाई चित्त बुझ्दैन र हामीले धेरै कम्प्लेन्सहरू गर्ने गरेको छौँ होइन।
हजुर।
एनआरएनले यसो गर्दैन उसो गर्दैन, स्टुडेन्ट्सहरूले हामीले धेरै एउटा गुनासो चाहिँ राख्ने गरेको छौँ। म पनि त्यसमै पर्थेँ पहिला स्टुडेन्ट हुँदाखेरि।
हजुर।
अब मैले यहाँ आजको दिनमा आएर धेरै ठुलो प्रमिस त म गर्न सक्दिनँ है, मैले मेरोमा त्यो क्यालिबर पनि छैन है, म आफै पनि एउटा लर्निङ फेजमा छु। तर मैले के चाहिँ गर्न सक्छु जस्तो लाग्छ मलाई मेरो टिमको सहायताले, टिमको हेल्पले भन्नुहुन्छ भन्दाखेरि तपाईँको अब यहाँनिर हामी मेनली त स्टुडेन्ट्सहरू भएर आएको हो धेरै। म पनि 19 वर्षको उमेरमा आएको, 12 वर्ष भयो। हेर्नुहोस्, हाम्रो स्ट्रगल्सहरू आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि हाम्रो यहाँ लाइफस्टाइल इन अ वे होइन कम्पेरिजन गर्ने भए हामीसँग यहाँ अलिकति राम्रै लाइफस्टाइल छ हामी नेपालमा भन्दाखेरि, नेपालको दुर्गम गाउँहरूमा भन्दाखेरि हामीले राम्रो कलेज इन्स्टिट्युट्सहरू, तपाईँको राम्रो युनिभर्सिटीहरू पढ्नु पाएको छौँ है। अब यहाँको युथले एक भेला भएर, स्टुडेन्ट्सहरू भेला भएर नेपालमा केही सानो कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने एउटा कुरा हो। नेपालको तपाईँको हामी कति फर्चुनेट छौँ, यहाँ स्कुल जानु पाएको छौँ, कलेज जानु पाएको छौँ, युनि जानु पाएको छौँ। नेपालमा एकदम हजुर
होइन, तपाईँ अहिले विद्यार्थीहरूले कामकै समस्या, बस्नलाई समस्या, खानाको समस्या, स्ट्रगलको समस्या, आफ्नै लाइफ म्यानेज गर्न समस्या छ भनिरहेका बेला उनीहरूलाई जम्मा गरेर नेपालमा सहयोग गर्नु भन्नु कतिको उचित हुन्छ?
हजुर हेर्नुहोस्, म त्यसमा पनि आउँदैछु तपाईँको है, तपाईँको त्यो क्वेसनमा डिरेक्टली एन्सर गर्छु म, त्यो नम्बर 2 पोइन्टमा म त्यो राख्नेछु है।
हजुर, राइट,
अहिले भनेको मैले अलिकति यहाँ आएर सङ्घर्षलाई अलिकति जितिसकेको मान्छेहरूले होइन, तपाईँको मैले $10 दिनको मागेको होइन होइन, हाम्रो अर्गनाइजेसन मैले भन्नु खोजेको एउटा कृष्णगिरी दाईले उहाँले पहिला ग्लोबल तपाईँ एनआरएनको युथ उयो हुँदाखेरि उहाँले एउटा प्रोजेक्ट सुरु गर्नुभएको छ, जब एकदमै म इन्फ्लुएन्स भएको छु त्यो प्रोजेक्टदेखि।
हजुर,
उहाँको प्रोजेक्टको नाम मैले ठ्याक्कै बिर्सेँ, तर $1 कापी कलम भन्ने यस्तो केही थियो।
हजुर,
हेर्नुहोस् के गर्ने भन्दाखेरि तपाईँको एकजनाले मन्थली हुन्छ कि इयरली हुन्छ, मन्थली मानिदिउँ $1 कन्ट्रिब्युट गर्ने, $1 त जसले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ जस्तो मेरो पर्सनल विचार हो।
हजुर,
$1 तपाईँको चाहिँ एकजनाले राख्दाखेरि अस्ट्रेलियाभरिको मात्रै कुरा गर्ने हो र 1000जनाले चाहिँ $1-1 गर्यो भनेपछि तपाईँको त्यो $1 नेपाली वर्षको $12 हुन्छ, त्यो नेपाली तपाईँको 1000 रुपियाँ हुन्छ।
हजुर,
1000 टाइम्स 1000 भनेको तपाईँको 10 लाख नेपाली पैसा भयो। त्यो 10 लाख नेपालीले त्यो नेपालमा चाहिँ तपाईँको फाइनेन्सियलीकै कारणले गर्दाखेरि चाहिँ पढ्नु नपाएकोहरूले एउटा कपी कलम लिएर स्कुल जानु सक्छ भने त्यसले कस्तो खालको, एक त तपाईँले इन्डाइरेक्टली कन्ट्रिब्युट गरिराख्नु भएको छ वहाँनिर, अर्को तपाईँको यहाँ सेटिस्फ्याक्सन त छँदैछ होइन, त्यो नम्बर 1 भयो।
हजुर, हजुर, हजुर,
नम्बर 2, अब यहाँ डाइरेक्ट स्टुडेन्टहरूको कुरा आयो यहाँनिर। हेर्नुहोस् है, अब त्यो स्टुडेन्ट्सहरूको दुःख समस्यालाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा हो है। अब कति गर्नु सकिन्छ भन्ने कुरामा हेर्नुहोस्, अब स्ट्रगल उहाँहरूको उहाँहरूले नै गर्नुपर्ने हुन्छ, तपाईँले पनि गर्नु मिल्दैन, मैले पनि गर्नु मिल्दैन, आफ्नो स्ट्रगल आफूले नै, सङ्घर्ष आफूले नै गर्ने हो।
हजुर,
तर त्यो सङ्घर्षलाई अलिकति हामीले इजी कसरी बनाइदिने, हामीले केही सपोर्ट दिनु सकिन्छ भने त्यो सपोर्ट कसरी दिने हामीले, चाहे त्यो तपाईँको उहाँहरूको लागि दुःख पर्दाखेरि होइन, सानोतिनो तपाईँको अर्गनाइजेसनले दिने फाइनेन्सियल सपोर्ट होस् होइन, फ्री मनी होइन, लोनको हिसाबले दिनु मिल्छ कि सापट तपाईँको उहाँहरूको अहिले दुःख परेको टाइममा उहाँहरू पछि जब इस्टाब्लिस हुनुहुन्छ तब उहाँहरूले एनआरएनको अर्गनाइजेसनको पैसा रिटर्न गर्नु सक्नुहुन्छ।
हजुर, हजुर।
त्यो गरेर हुन्छ कि तपाईँको एकाडेमिक सेमिनार्सहरू
त्यसरी विद्यार्थीहरूको लागि पैसा दिन सक्छ एनआरएनले?
अहिले सक्दैन होला तपाईँको, तर त्यसलाई सक्षम बनाउने जिम्मा तपाईँ हाम्रै हो नि त।
आजको दिनमा धेरै विद्यार्थीहरूको अपेक्षा छ एनआरएनए प्रति, त्यो भएका हिसाबले प्रष्ट रूपमा सबले बुझ्ने तरिकाले भनिदिनुहोस् कि के गर्न सक्छ विद्यार्थीका लागि एनआरएनएले र के गर्न सक्दैन।
हजुर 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 ओके। अब हामीले के गर्न सक्छौँ अब भन्ने, हाम्रो टिमले के गर्न सक्छौँ जस्तो मलाई लाग्छ भन्दाखेरि हेर्नुहोस्, फेरि पनि उहाँहरूलाई एक किसिमको चाहिँ यो नयाँ देश हो, एकदम अननोन हुन्छ उहाँहरू।
हजुर।
हामी पनि पहिलाको सिचुएसनमा त्यस्तै अननोनै थियौँ। भनेपछि उहाँहरूलाई अलिकति यहाँको लाइफस्टाइलको बारेमा होइन, यहाँहरूको अब रुल्स एन्ड रेगुलेसन्सहरू के छ, यहाँनिर के गर्दा डुज एन्ड डोन्ट्स के हो त अस्ट्रेलियाको होइन, तपाईँले के गर्दाखेरि ठिक हुन्छ, पछि तपाईँको फ्युचरलाई अलिकति बनाउनुपट्टि हेल्प हुन्छ होइन, तपाईँलाई एउटा एकाडेमिक तपाईँको सेमिनार गर्ने कि उहाँहरूको लागि होइन, उहाँहरूको लागि एउटा करियर काउन्सिलिङ टाइपको प्रोग्राम गर्ने कि होइन, अब फाइनेन्सियली अघि मैले भने जस्तो केही गर्नु सक्ने दुःख परेको लागि त्यसरी गर्ने कि होइन।
हजुर। हजुर। हजुर।
म्याक्सिमम् टाइममा तपाईँको मैले कस्तो पनि भाइ बहिनीहरू भेटेको छु भन्दाखेरि उहाँहरू आफै एकदमै सक्षम हुनुहुन्छ, एकदम उहाँहरूमा त्यो जोस, त्यो जाँगर, त्यो तपाईँको हरेक कुराको एनर्जी उहाँहरूसँग छ। तर पनि तपाईँ अब त्यो 19-20 वर्षको भाइ बहिनी हेर्नुहोस् होइन, उहाँहरू अस्ट्रेलिया आएदेखि फ्यामिलीसँग टाढा बस्दाखेरिको त्यो समस्या त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
कोही बेला यति सङ्घर्ष गर्दै गर्दै उहाँहरूको भिजन, उहाँहरूको गोल, उहाँहरू यति एम्बिसियस हुँदा हुँदै पनि कोही बेला उहाँहरू फ्रस्ट्रेट हुनुहुन्छ। त्यतिखेर उहाँहरूलाई केही पनि सपोर्ट चाहेको हुँदैन, एक्सेप्ट मोरल सपोर्ट चाहेको हुन्छ। त्यो पनि हामीले दिन सक्नुपर्छ होइन। उहाँहरूलाई ढाडमा प्याट गरेर तपाईँको this is temporary, यो तपाईँको समस्याहरू टेम्पोररी हो, अब एक वर्ष तपाईँले यसरी कन्टिन्युटी दिनुभयो यो स्ट्रगललाई भने तपाईँको लाइफ अर्कै हुन जान्छ भन्ने एक किसिमको त्यो पनि हामीले सपोर्ट गर्न सक्छौँ। तर भन्दै गर्दाखेरि भोलिको दिनमा अब हामीले के गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ होइन, त्यो अब टिमले आफूले हामीले गर्नु सक्नेसम्म, मैले पर्सनली मैले गर्नु सक्ने जे छ त्यो क्यापासिटी अनुसारको हरेक कुराको प्रब्लम हामी एन्सर सुन्नेछौँ, तपाईँको प्रब्लम्सहरू सुन्नेछौँ। हामीले गर्नु सक्ने कुरा विदाउट डाउट 100% एफर्ट लाएर गर्ने हो, मन लगाएरै गर्ने हो। गर्नु नसक्ने कुरा छ भने योलाई चाहिँ प्रब्लमलाई सल्भ गर्ने कोही छ त अरू छ भने त्यहाँसम्म लिएर जाने,
एउटा मध्यस्थकर्ताको भूमिका खेल्न सक्नु पर्यो हैन?
एब्सोल्युटली मिडिएटर हुने हो।
तर आजसम्म पनि विद्यार्थीका लागि जति नै भिजनहरू, जति नै योजनाहरू आए पनि दिनानुदिन बढ्दो नेपाली जनघनत्व, युवा युवतीको सङ्ख्या सँगसँगै संस्थाप्रति वितृष्णा जाग्नेको सङ्ख्या पनि बढ्ने देखिन्छ, बढेको देखिन्छ।
हजुर
यदि संस्थाले यति प्रयास गरिरहेको छ विद्यार्थीका लागि भने किन विद्यार्थी या युवा युवतीहरू संस्थाप्रति खुसी छैनन्?
हजुर, फेरि हेर्नुहोस्, अब यो कस्तो भयो भन्दाखेरि एज I said अघि होइन, यो पास्टको एक्सपिरियन्सहरू, पास्टमा के गरे के गरेनन् भन्ने कुरामा म धेरै डुवेल गर्न चाहन्न है, किन भन्दाखेरि म त्यसमा इन्भल्भ थिइनँ है।
हजुर। अब चाहिँ गर्छु भन्ने तपाईँसँग प्रतिबद्धता छ, अठोट छ।
अठोट छ। हजुर हजुर।
हजुर।
अब म आफूले र मेरो टिमले हेर्नुहोस्, म अहिले मेरो हाम्रो अब अस्ट्रेलिया वाइड हाम्रो अब टिममा 41 जना छ भने मेरो यहाँ युथ टिम हामी 5 जनाको छौँ, त्यो 5 जनाको टिमलाई मैले लिड गर्दैछु।
हजुर।
हामीले एनएसडब्लुमा गर्नु सक्ने कुरा हाम्रोबाट हुन्छै हुन्छ, तर गर्नु सक्ने कुरा हुनु पर्यो। हेर्नुहोस्, मैले भने हामी पर्फेक्ट छैनौँ, हामीमा त्यो सबै गर्नु सक्ने क्यालिबर छैन, तर भएको कुरा हामीले सक्ने कुरा हामीले गर्ने नै छौँ।
हजुर।
उहाँहरूले यदि एनआरएनएलाई एउटा अभिभावक, हाम्रो चाहिँ यो गार्जियन हो भनेर उहाँहरूले त्यही अनुसारको रेस्पेक्ट दिनुहुन्छ भने होइन, अथवा दिनु हुँदैन भने पनि हामी पनि एउटा अभिभावकै हो भनेर बाबुआमाले जसरी चाहिँ हामी जस्तो बदमास भए पनि जे गरे पनि हामीलाई मायै गर्नुहुन्छ, दुःख सुख पर्दा हेल्पै गर्नुहुन्छ, त्यही अनुसारको हामीले पनि चाहिँ गिभ ब्याक गर्नुपर्छ भन्ने चाहिँ मेरोमा एकदम मेरो प्रिन्सिपल त्यो नै हो।
हजुर। हजुर। विधानजी आफ्नो व्यावसायिक जीवन र अब एनआरएनमा लाग्ने सँगसँगै एउटा कुशल गायक पनि हुनुहुन्छ हैन? माहौललाई अलिकति परिवर्तन गर्नको लागि तपाईँको आवाज सुन्न चाहे, त्यसपछि म फेरि हाम्रो यो कुराकानीको सिलसिला जारी गर्नेछु।
हुन्छ हुन्छ, हस्। म एकदमै मलाई यो मन परेको गीत हो है, यो पुष्पन प्रधानजीले गाउनुभएको गीत एकदम मलाई यो मन छुन्छ यो गीतले जहिले पनि। यो 2-3 लाइन म तपाईँहरूको समक्षमा राख्छु है,
हस्।
गल्तीहरू माफ गरिदिनु होला। 12 छोरो 13 नाति, बाबुको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार देखाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। Thank you.
निकै मिठो आवाज छ तपाईँको।
त्यहाँ लिरिक्समा सानो मैले गडबड गरेँ होइन, तर मैले भने आज होइन, भावनामा गइयो।
हजुर, हामी भावनामा गयौँ शब्दमा भन्दा बढी।
हजुर
यस्तै गीत सङ्गीतमा इच्छा राख्ने अनि मोडलिङमा इच्छा राख्ने, त्यसपछि वाद्यवादनहरूमा, म्युजिकल इन्स्ट्रुमेन्टहरूमा इन्ट्रेस्ट राख्ने, स्पोर्ट्समा इन्ट्रेस्ट राख्ने, पेन्टिङमा इन्ट्रेस्ट राख्ने धेरै खालको राम्रो युवा जमात पनि अस्ट्रेलियामा अहिले अवसरका कमीका कारण छिचिरिएको छ।
हजुर हजुर
त्यो कलाहरू उत्थान हुन नसकेको हाम्रो समुदायमा धेरैको देखिन्छ। त्यस्ता युवाहरूलाई चाहिँ कसरी समेट्नुहुनेछ?
हजुर। अब त्यो हाम्रो यो टिमको एउटा एकदम ठुलो रोल त्यसमा पनि आउन जान्छ मदनजी, हेर्नुहोस् होइन।
अझ विशेष गरी एनएसडब्लु सिडनीको युवाहरूलाई समेट्ने कोअर्डिनेटरको भूमिकामा तपाईँ आफू जान्छु भनिरहँदा अझ तपाईँको टिमको भन्दा पनि तपाईँको भूमिका अहम हुन्छ त्यसमा, होइन?
हजुर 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 हजुर। अब हेर्नुहोस्, यो चाहिँ एउटा होइन तपाईँको यो मेन यो एनआरएनएको गाइडलाइन्समा पनि पर्छ होइन।
हजुर।
तपाईँको यो सुरु गर्दाखेरिको मिसन पनि यही हो, हामी नेपालबाट यति टाढा हुँदा हुँदै पनि नेपालको कल्चर, नेपालको हेरिटेजलाई कसरी चाहिँ प्रिजर्भ गरेर राख्ने, यसलाई कन्टिन्युटी कसरी दिने। यहाँ तपाईँको फर्स्ट तपाईँको चाहिँ 18 वर्ष पुगेर स्टुडेन्ट भिजामा आउनेहरू मात्रै नभएर तपाईँको यहीँनिर जन्मेको सेकेन्ड जेनेरेसनको नेपालीहरूलाई पनि हाम्रो कल्चर कति रिच छ भन्ने कुरा कसरी चाहिँ उनीहरूलाई फिल गराउने, कसरी इन्ट्रोड्युस गराउने, उनीहरूले त्यसलाई कसरी कन्टिन्युटी उनीहरूले बुझ्नु जरुरी छ नि त होइन।
हजुर,
यहाँ आउँदैमा चाहिँ तपाईँको हामीले नेपालको हाम्रो अस्तित्व त बिर्सिने कुरा आएन, एब्सोल्युटली त्यसको क्वेसन छ।
पहिचानको सवाल छ, होइन?
भनेपछि अब म आफै पनि तपाईँको चाहिँ सङ्गीतमा, म आर्टमा धेरै नै ध्यान दिने, म एकदम इन्ट्रेस्ट भएको मान्छेले गर्दाखेरि यसमा पनि मेरो रोल प्लेइङ चाहिँ धेरै राम्रो हुनेछ मेरो होइन, एकदमै म डिपली इन्भल्भ हुनेछु। अब कसरी गरिन्छ होला भन्ने कुरा अब त्यो प्लान्सहरू त्यो पछि आउँदै जाला होइन, तर डेफिनेटली तर त्यहाँनिर कस्तो हुन्छ भन्दा हामीले चाहिँ स्ट्रगल सँगसँगै आफ्नो तपाईँको प्यासन जुन चाहिँ छ नेपालीहरूको होइन, कति कलाहरू छ, कति हामीसँग चाहिँ तपाईँको स्किल्सहरू छ होइन, त्यसलाई कसरी प्रोत्साहन दिने होइन।
भन्ने विषयमा हेतुमा रहन्छ तपाईँको योजना।
हजुर हजुर
र विशेष गरी एनआरएनएलाई अर्को एउटा सधैँभरि भनिने चिज के छ भने यसमा राजनीति धेरै भयो, पोलिटिक्स धेरै छ, अथवा एउटा पोलिटिकल्ली मान्छे स्ट्रङ भएन भने गर्न सक्दैनन् भन्ने खालका आवाजहरू प्रशस्त सुनिएका छन्।
हजुर हजुर
र अब तपाईँ पनि संस्थामा लागिसकेपछि कति वास्तविकता हो तपाईँलाई पनि थाहा होला।
हजुर
र चुनावमा लाग्दाखेरि यदि आफ्नो कुनै पार्टी भएन, प्यानल भएन भने जितिन्न पनि भनिन्छ।
हजुर।
तपाईँको पार्टी प्यानल चाहिँ कुन हो र यो आवश्यक छ है जित्नको लागि?
हेर्नुहोस्, अब मैले बाहिर भएको केसमा पनि मैले यो जहिले सुनिरहेको कुरा हो। हेर्नुहोस्, एनआरएनमा पोलिटिक्स धेरै छ, एनआरएनएमा पोलिटिक्स धेरै छ भनेर।
हजुर
हेर्नुहोस् है, अब नम्बर वान फन्डामेन्टल कुरा हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि म तपाईँको क्वेसनको एन्सर दिँदै जान्छु बिस्तारै, तर म सुरुबाट सुरु गर्न चाहेँ।
हजुर, डेफिनेटली। हजुर
तपाईँको पोलिटिक्स इटसेल्फ नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन। नम्बर वान, यदि यो पोलिटिक्स नराम्रो कुरा थियो भने हामीलाई स्कुलमा पढाइन्थेन होला पोलिटिकल साइन्स, यहाँ मान्छेहरूले युनिभर्सिटीमा यति फी तिरेर 4 वर्षको डिग्री गर्थेनन् होला।
हजुर हजुर
यो इन्डिभिजुअल्सले बिगारेको कुरा हो, यसलाई पोलिटिक्सलाई डर्टी बनाइदिने काम इन्डिभिजुअल्सको हो र ग्रुप अफ इन्डिभिजुअल्सले तपाईँलाई पोलिटिक्सलाई डर्टी बनाइदिन्छन् है। नम्बर वान, पोलिटिक्स जहाँ पनि भइरहेको हुन्छ, हामीले एक्सेप्ट गरौँ या नगरौँ है, तपाईँको सानो सानो इन्स्टिट्युसन्समा होस् अथवा चाहिँ अर्गनाइजेसनमा होस् अथवा तपाईँको ठुलो ठुलो कर्पोरेसन्समा होस्, पोलिटिक्स भइरहेको हुन्छ।
हजुर हजुर।
मदनजी काम गर्नुहुने ठाउँमा पनि त्यहाँ पोलिटिक्स भइरहेको छ। भन्दै गर्दाखेरि तपाईँले कामै त छोड्नु हुँदैन। तपाईँले टिम लिडरले दिएको काम तपाईँ गरिराख्नुहुन्छ, तपाईँको म्यानेजर, तपाईँले बोसले दिएको तपाईँको केपिआई जुन चाहिँ हुन्छ, तपाईँ मन लगाएर अनेस्टीको साथ तपाईँ काम गरेर त्यो मिट गरिराख्नु भएको हुन्छ। तपाईँले काम त गरिराख्नुहुन्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने हिसाबले तपाईँ काम गरिराख्नुहुन्छ।
हजुर।
तपाईँ आफू पोलिटिकली इन्फ्लुएन्स हुनु हुँदैन। तपाईँ म पोलिटिक्स गर्दिनँ, म स्वच्छ रूपले म काम गर्छु भनेर लागि परिराख्नुहुन्छ नि त, होइन? भोलिको दिनमा गएर अब एनआरएन पनि त्यही नै हो। अब भोलिको दिनमा गएर तपाईँले स्किल सिक्दै जानुहुन्छ, तपाईँ त्यो अर्गनाइजेसनमा, तपाईँ त्यो इम्प्लोयरसँग तपाईँ अलिकति सिनियर हुँदै जानुहुन्छ भनेपछि भोलि तपाईँ त्यो म्यानेजरियल पोजिसनमा पुग्नुहुन्छ होला।
हजुर।
त्यहाँ पुगिसकेपछि तपाईँ आफू पोलिसी बनाउनुको लागि इन्फ्लुएन्स तपाईँको केही न केही हुनसक्छ। त्यतिखेर तपाईँले म पोलिटिकली फ्री जोन बनाउँछु मेरो काम, मेरो इम्प्लोइमेन्ट, मेरो इम्प्लोयर भनेर तपाईँ लागि पर्न सक्नुहुन्छ, होइन?
हजुर।
तर अब तपाईँ कहाँसम्म सक्षम हुनुहुन्छ हुनुहुँदैन त्यो आफ्नो ठाउँमा छ। तर त्यो टाइममा गएर तपाईँले, तर अहिलेको सिचुएसन नै हाम्रो त्यस्तै छ है।
हजुर।
म एक्लैको भोट मलाई मेरो साथीहरूले आएर हाल्लान्, 200जनाले हाल्लान् रे, तर 200 भोटले त मैले यो युथ कोअर्डिनेटरको पोजिसन म जित्दिनँ नि त। मलाई त टिम चाहिएको छ।
हजुर।
भोलिको दिनमा जितेर पनि काम गर्नुको लागि त मलाई त टिम चाहियो नि त। म एक्लै गर्नु सक्थेँ भने त म एनआरएनभित्र आउँथिनँ नि त, म प्लेटफर्ममै आउँथिनँ, बाहिरै बसेर गर्नु सक्थेँ नि त। तर ममा त्यति एक्लै मैले कति मात्रै गर्नु सक्छु भन्ने क्यापासिटी नभएको भएर मैले टिम खोज्दै आएको।
हजुर।
म कुन पार्टीको टिममा छु मलाई थाहा छैन, म त्यो पार्टी यो टिममा छु म भन्दिनँ। म किनभने पार्टीको म मान्छे हुनु थियो भने म 18 वर्षमा यहाँ आउनु सट्टा 19 वर्ष आउनु नेपालमै बसेर म पोलिटिक्स गर्थेँ होला।
हजुर।
तर म नन्दु दाईको टिममा छु, नन्दु गुरुङ। उहाँको मलाई यहाँ आउने यो प्लेटफर्म खोजिरहेको क्रममा मलाई उहाँको टिम मन पर्यो। नन्दु दाईले 20औँ वर्षदेखि चाहिँ अस्ट्रेलियामा धेरै सोसल कामहरू गर्दै आइरहेको हामीले प्रत्यक्ष देखेको छौँ। उहाँको बारेमा नराम्रो भन्ने मान्छे मैले देखेको छुइनँ। त्यही भएर उहाँको टिमलाई मैले अप्रोच गरेँ, उहाँले पनि मलाई ओपन आर्म्स मलाई स्वागत गर्नुभयो। उहाँको टिममा बसेर पोलिटिकली इन्फ्लुएन्स नभइकन जितेको खण्डमा म भित्र बसेर टिम मेम्बर भएर टिम प्लेयर हुने मेरो म अहिले त्यो ग्यारेन्टी तपाईँलाई दिन्छु।
हजुर।
जितिनँ भने पनि ठिकै छ, किनभने भोट हालेर जिताउने भनेको म राम्रो छु मलाई लाग्छ र मेरो अपोनेन्ट्सलाई पनि उहाँहरूलाई पनि सेम त्यस्तो लाग्छ।
हजुर। सबैलाई आफू आफू लाग्न सक्छ होइन?
हजुर
एनआरएनएकै सन्दर्भमा छौँ, तपाईँ लागिरहँदाखेरि एनआरएनएलाई अर्को एउटा बिजनेस क्लब भनेर पनि भन्छन् धेरैजनाले। तपाईँलाई के लाग्छ, बिजनेस गरिसकेपछि मात्रै एनआरएनमा लाग्न सक्छ व्यक्ति या के हो यो?
हजुर, हेर्नुहोस्, अब यो पनि अर्को ठुलो डिबेट हो, होइन?
हजुर।
यो पनि हामीले पनि पहिला यही कम्प्लेन गर्दै आएको हो। हेर्नुहोस्, तर भन्दै गर्दाखेरि मैले जब एनआरएन जोइन गरेँ, मैले त एनआरएन म बिजनेस प्रमोट गर्न जाँदैछु भनेर मुख खोलेर कसैलाई भनेको छैन, कसैले पनि भनेको छैनन्, मेरो अपोनेन्ट्सहरूले पनि भनेको छैन, कसैले पनि भनेको छैनन्।
हजुर। हजुर। हजुर।
त्यो एउटा तपाईँ हामी जस्तो इन्डिभिजुअल्सको एउटा अजम्सन हो, यो चाहिँ बिजनेस प्रमोट गर्न गयो भनेर। अब कसरी बिजनेस प्रमोट हुन्छ त्यहाँनिर भन्ने कुरा हो। हेर्नुहोस् है, अब यो हामीले मानौँ या नमानौँ, यो तपाईँ कम्युनिटी वर्क भनेको गिभ एन्ड टेक हुन्छै हुन्छ है।
हजुर। हजुर।
तपाईँले के दिनुहुन्छ, म लिस्टबाट जान्छु, अलिअलि तपाईँले गर्नु ठाउँमा तपाईँले अलिकति परेको खण्डमा अलिअलि फाइनेन्सियल सपोर्ट गर्नु होला कसैलाई दुःख परेको छ भने है। तपाईँले सबैभन्दा तर ठुलो कुरा यहाँनिर तपाईँले दिनुहुने भनेको तपाईँको टाइम हो, होइन त?
हजुर।
सबैभन्दा सोसल सर्भिसमा दिने कुरा
त्यो गिभ एन्ड टेक भएपछि त टाइमको बेनिफिट खोजे जस्तो भयो नि त, निस्वार्थ भावनाको सहयोग त भएन त्यो।
होइन, म भन्छु तपाईँलाई, होइन होइन होइन, गिभ एन्ड टेक तपाईँले खोजेको होइन कि अटोमेटिकली नै यो सिस्टमै गिभ एन्ड टेकको छ। म भन्छु कसरी, तपाईँले जब टाइम दिनुहुन्छ होइन, टाइम दिनु भनेको you are out and about होइन, तपाईँले केही काम गर्नुको लागि त बाहिर हुनु पर्यो, तपाईँले नेटवर्किङ गर्नुपर्ने हुनसक्छ होइन, धेरै मान्छेहरू भेट्नुहुन्छ, धेरै स्किल सेट्सहरू तपाईँले भेट्नुहुन्छ, तपाईँको पब्लिक रिलेसन्स बढेर जान्छ, पिआर तपाईँको स्ट्रङ भएर जान्छ।
हजुर। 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 हजुर।
मलाई हिजोको दिनमा 10जनाले विधान पाण्डे भनेर चिन्थ्यो भने 10जनाले मलाई यो चाहिँ लोन कन्सल्टेन्ट हो भनेर पनि मलाई चिन्थ्यो।
हजुर।
भोलिको दिनमा त्यो 10जनाबाट मलाई 30जनाले चिन्छ भने मैले बाहिर धेरै मान्छे चिनेर म भेट्ने क्रममा उनीहरूले यो विधान पाण्डे चाहिँ तपाईँको लोन कन्सल्टेन्ट हो भनेर चाहिँ अर्को 20जनाले चिन्यो, 30जनाले भनेपछि मलाई मेरो बिजनेसको बारेमा हिजोसम्म 10जनालाई मात्रै थाहा थियो भने आज 30जनालाई थाहा हुनु गयो भनेको त इन्डाइरेक्टली त्यो बेनिफिटेड
हजुर। भनेपछि संस्थामा लागिसकेपछि आफ्नो जुन परिचयहरू छन् ती परिचय आउँछ र त्यो चिनिन्छन् भन्ने तपाईँको कुरा रह्यो होइन?
अटोमेटिक हो त्यो, होइन, बाई डिफल्ट।
हजुर। यो एनएसडब्लुएससीसी युथ कोअर्डिनेटरका लागि धेरै अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ।
हजुर
अन्य उम्मेदवारभन्दा तपाईँलाई के कुराले तपाईँलाई सक्षम बनाउँछ? तपाईँ कसरी बढी सक्षम छु र तपाईँलाई नै भोट दिनुपर्छ भन्ने किन लाग्छ तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन मदनजी, त्यो एकदमै त्यो रङ स्टेटमेन्ट हो होइन।
हजुर।
त म सक्षम छु, मलाई नै भोट दिनुपर्छ भनेर मलाई लाग्दै लाग्दैन। मैले अरू दुईजना जो पनि हुनुहुन्छ, प्रज्वलजी र अरुणजी, उहाँहरूलाई म पर्सनली चिन्दिनँ, त्यही भएर उहाँहरू कस्तो खालको पर्सनालिटी हो मलाई थाहा छैन।
हजुर।
यदि अब भोलिको दिनमा 12,000मा कतिजनाले आएर भोट हाल्नुहुन्छ होइन, यो विधान पाण्डे यो ठिक छैन होइन, नन्द गुरुङ ठिक छ, नन्दलाई भोट हाल्छु, तर विधान पाण्डेको सट्टामा म अर्को युथ कोअर्डिनेटर क्यान्डिडेटलाई गएर भोट हाल्छु, किन भन्दा त्यसले चाहिँ केही गर्छ होला भन्छ भने उसलाई गएर भोट हाल्नुहोस्।
हजुर। हजुर। हजुर।
किनभने भोलिको दिनमा त हामी सबैजनाको लक्ष्य एउटा हो, केही गरौँ, कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले आएको होइन।
हजुर।
उताको टिमको चाहिँ सेक्रेटरी राम्रो छ, त्यसलाई भोट हाल्छु, तर यहाँको युथ कोअर्डिनेटर चाहिँ विधान ठिक छ, यसले चाहिँ केही काम गर्छ होला जस्तो लाग्छ भने मलाई भोट हाल्नुहोस् होइन।
हजुर।
अब 2 वर्ष टाइम हुन्छ हामीसँग, अब 2 वर्षमा हामीले एकअर्कालाई प्रुभ गर्नु सक्यौँ, मैले अथवा अर्को टिमले भने तपाईँले अर्को टर्ममा पनि अवश्य भोट हाल्नुहुन्छ।
हजुर।
होइन हामीले केही डेलिभर गर्नु सकेनौँ, त्यही इन्टरभ्यू मात्रै दियौँ, ठुलो मात्रै कुरा गऱ्यौँ भने अर्कोचोटि तपाईँले अवश्य पनि भोट हाल्नु हुँदैन नि त,
चुनाव हो, हार जित भइहाल्छ, एकमात्र उम्मेदवारका लागि त्यो स्थान छ होइन।
विदाउट अ डाउट।
तपाईँ यदि हारेको खण्डमा के गर्नुहुन्छ?
हजुर
एनआरएनको गतिविधिमा संलग्न हुनुहुन्छ कि हुनुहुँदैन हार्नुभयो भने?
म हुन्छु। अब मैले भने जस्तै I think I am ready now, बुझ्नु भएन।
हजुर।
अब अस्तिसम्म तपाईँको आफ्नै मेरो स्ट्रगल थियो, मेरो रेस्पोन्सिबिलिटिजहरू धेरै थियो, स्ट्रगल कहिले पनि सकिँदैन, त्यो आइ नै रहेको छ, एउटा च्यालेन्जपछि अर्को च्यालेन्ज लाइफमा आइ नै रहेको छ।
हजुर।
तर अब अलिकति डिफ्रेन्ट लेभलमा स्ट्रगल गर्दैछु जस्तो मलाई लाग्छ होइन। अब अलिकति मैले कम्युनिटीबाट मैले यति धेरै लिइसकेँ, अलिकति केही गिभ ब्याक गरौँ भन्ने ममा त्यो सोच आएकै हो।
हजुर।
त्यसले गर्दाखेरि म इन्भल्भ हुनु खोजेको हो। जितोस् या हारोस्, हार जित छँदैछ होइन, धेरैचोटि पहिला हारेको, धेरैचोटि पहिला जितेको हो भन्दैमा लाइफ रोकिँदैन। आफूले गर्नु सक्ने कुरा टिमलाई, जितेको टिमलाई आफूले हेल्प गरिन्छ नै,
तपाईँ स्वतःस्फूर्त रूपमा आफू हारे पनि एनआरएनको अभियानमा लाग्नुहुन्छ, यो तपाईँको प्रतिबद्धता हो।
मजाले लाग्ने नै हो। हजुर हजुर
अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा आइसकेका छौँ।
हजुर
यो गम्भीर बहसपछि केही रिफ्रेसमेन्ट तपाईँको एउटा आवाज सुन्दै आजको कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ।
हजुर, नो प्रब्लम्स, नो प्रब्लम्स। अब मलाई फर्स्ट अफ अल त फेरि पनि है, मलाई यहाँ आज इन्भाइट गरेर मलाई केही शब्द बोल्नुको लागि यो प्लेटफर्म दिनुभएकोमा हजुर लगायत तपाईँको सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद है। अब तपाईँहरू यसरी नै प्रोग्रेस दिनबादिन गर्दै जानुहोला होइन, यसरी नै तपाईँको न्युट्रल भएर अनबायस्ड जर्नलिजम रिपोर्टिङ गर्दै कम्युनिटीलाई यसरी नै कन्ट्रिब्युट गर्दै जानुहोस् है। अब म जाँदा जाँदै एउटा गीत कुन चाहिँ गाउँछु भन्दा यो पनि एउटा अलिकति मलाई मनपर्ने मिठो गीत छ है, गल्ती फेरि पनि माफ।
हजुर।
हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्दैन यो कहिले, जङ्गी निशान हाम्रो यो जन्मधै जगतमा कयौँ प्रहार आए, साम्राज्य दुवै हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। Thank you very much, thank you very much,
यो मिठो आवाज, तपाईँको आजको यो साथ, आफ्नो अभिव्यक्ति विचार, सुमधुर आवाज र तपाईँले हाम्रा सम्पूर्ण जिज्ञासा र एनआरएनको अभियान विद्यार्थी युवा युवतीलाई कसरी समेट्न सकिन्छ भन्ने आफ्नो विचारहरू राख्नुभयो र यो समयको लागि धेरै धेरै धन्यवाद। साथसाथै निर्वाचनमा तपाईँको जितको लागि हार्दिक शुभकामना पनि।
धेरै धेरै धन्यवाद। Thank you, thank you once again.
उहाँ हुनुहुन्छ विधान पाण्डे। गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलियाको यही जुलाई 6 मा सम्पन्न हुन गइरहेको निर्वाचनमा NSWSCC youth कोअर्डिनेटरको आफ्नो उम्मेदवारी दर्ता गराइसकेपछि आफ्ना भिजन योजना सँगसँगै सङ्गीत प्रेमी भएका हिसाबले उहाँको गायकी आवाजलाई पनि समेट्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा विशेष आभार प्रकट गर्दै लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईको समय शुभ रहोस्। हवस् त, नमस्कार।